Disclaimer, this channel does not promote any violent, harmful or illegal activities. All content provided by this channel is meant for an educational purpose only.
नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँलाई एसके लाइभमा। तपाईहरू हेर्दै हुनुहुन्छ साँझको प्रसारण, म मुकेशको साथमा। प्रस्तुत छ आजका प्रमुख समाचारहरू।
सांसद राजु बिष्ट पुगे अपहरणमा परेका 14 वर्षीय इशान गुरुङको परिवारलाई भेट्न। मोदी सरकारको दिवाली गिफ्ट, जीवनयापन सस्तो, जनतालाई राहत। बालबालिका अपहरण अनि बेपत्ता हुने घटनाक्रमलाई लिएर गोर्खा जनमुक्ति युवा मोर्चाले जिल्ला सदर पुलिस प्रशासन समक्ष बुझायो ज्ञापन पत्र। राष्ट्रिय राजमार्ग 10 समस्या समाधानका लागि सांसद राजु बिष्टले गरे द्रुत कदमको माग।
This program is brought to you by
dear साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ। डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
अब समाचार पूर्ण विस्तारमा।
दार्जिलिङका सांसद राजु बिष्ट आज 14 वर्षीय इशान गुरुङको परिवारलाई भेट्न पुगे। अपहरणपछि 13 दिन बित्दा समेत इशानको अत्तो पत्तो नलागेको प्रति दुःख व्यक्त गर्दै उनले परिवारप्रति ऐक्यबद्धता जनाए। इशानलाई 23 अगस्टमा सेबोक नजिक अपहरण गरिएको थियो। सांसद बिष्टले तत्काल एसआईटी गठनको माग गरेका छन्। जसअनुसार 28 अगस्टमा विशेष टोली गठन गरिएको थियो, तर अनुसन्धानमा प्रगति नहुँदा जनआस्था डगमगिएको भन्दै उनले राज्यपाल र मुख्यमन्त्रीसँग हस्तक्षेपको माग गरेका छन्। सांसद बिष्टले अब यो मामिलालाई सीबीआई मार्फत अनुसन्धान गराउन माग गर्दै इशानलाई सकुशल फर्काउन उच्च स्तरीय प्रयास सुनिश्चित गर्न सरकारलाई आग्रह गरेका छन्। भारतको 1.4 अरब जनसङ्ख्यालाई दिवाली अघि ठूलो उपहार दिँदै जीएसटी काउन्सिलको बुधबारको बैठकले दैनिक उपभोग्य वस्तुहरूमा कर कटौती गरेको छ। स्वास्थ्य र जीवन बीमा अब पूर्ण रूपमा करमुक्त भएका छन्। त्यस्तै गाडी, इलेक्ट्रोनिक सामान, कृषि उपकरणहरू लगायतमा पनि ठूलो राहत दिएको छ। बालबालिका अपहरण अनि बेपत्ता हुने बढ्दो सामाजिक घटनाक्रममाथि चिन्ता प्रकट गर्दै गोर्खा जनमुक्ति युवा मोर्चाले दार्जिलिङ सदर पुलिस प्रशासन समक्ष ज्ञापन पत्र सुम्पेको छ। बिहिबार सुम्पेको उक्त ज्ञापनमा सङ्कटको यो घडीमा पुलिस बललाई सहयोग पुर्याउन गोर्खा जनमुक्ति युवा मोर्चा टोली तत्पर रहेको बताएको छ भने गाउँघरमा सतर्कता, सीसीटीभी जडान गरेर नौलो व्यक्तिहरूको आवागमनमाथि ध्यान दिनपर्ने नागरिक समाज सङ्घ संस्थाहरू समक्ष अपिल गरेको छ।
जति पनि आज सोसियल मिडिया हेरेर बस्नुहुने सम्पूर्ण मेरो गोर्खे दर्शकहरूलाई हामी गोर्खा जनमुक्ति युवा मोर्चाको तर्फबाट गोर्खे अभिनन्दन। आज विषय के थियो भने अहिले जुन हाम्रो पहाडमा, तराई डुवर्स सम्पूर्ण क्षेत्रमा यो जुन नानीहरूको किडन्यापिङ केस लिएर धेरै चर्चा परिचर्चा भइरहेको छ, यसको निम्ति हामी हाम्रो जिम्मेवारी निभाउँदै हामी आइसी सदर थानामा आएर आइसी साहबसित बात गर्न आएका थियौँ र उहाँलाई मेमोरेन्डम पनि चलाएको छौँ। यसमा हामीले के लेखेका थियौँ भने प्रशासनले आफ्नो कर्म गरे तापनि भोलिको दिनमा यो विषय यदि जटिल हुन्छ भनेदेखिलाई र साथै यो विषय चलिरहेको छ भनेदेखिलाई हामी गोर्खा जनमुक्ति मोर्चा प्रशासनको साथमा छ भनेर भन्न आएका थियौँ। तर आइसी सरले हामीलाई भन्नुभयो कि यो कुरो एउटा जुन रुमर फैलिरहेको छ, यसमा कसै परिवारहरू पेनिक नभइदिने र समाजको जति पनि हाम्रा युट्युबरहरू होस् चाहे फेसबुकमा चलाइरहेका छ, गलतलाई गलत र सहीलाई सही भन्नैपर्छ। हामी तपाईँहरू झुटो पनि भन्न सक्दैनौँ, तर जुन प्रकारले थानाले भनिरहेका छन् यसलाई अफवाह मात्र नसम्झेर अलिकति सतर्क बस्ने जिम्मेवारी हाम्रो समाजवासीको पनि पर्न सक्छ। र त्यसैले गर्दाखेरि जति नै हाम्रो गाउँघरका समाजहरू छ उहाँहरूलाई हामी अपिल गर्न चाहन्छौँ, तपाईँहरूको घरमा यदि कोही नयाँ मान्छे बस्नु आउँछ भनेदेखिलाई उहाँको एड्रेस लिएर, उहाँको कागजपत्र लिएर तपाईँले थानालाई।
सांसद राजु बिष्टले आज एनएचआईडीसीएलका वरिष्ठ अधिकारीहरूसँग NH 10 र NH 717 ए सम्बन्धी समस्याहरूको समीक्षा बैठक गरेका छन्। अधिकारीहरू हाल स्थलगत अध्ययनका लागि क्षेत्रको भ्रमणमा छन्। सांसद बिष्टले अगस्त 20मा सडक राज्यमन्त्री नितिन गडकरीलाई आफ्नो फिल्ड प्रतिवेदन बुझाएका थिए, जसपश्चात उच्चस्तरीय टोली क्षेत्र भ्रमणमा आएको हो। बैठकमा पीएमसीले भूक्षय नियन्त्रण, पहिरो रोकथाम, सुरुङ निर्माण र वैकल्पिक रुटको प्रस्तावसहित छोटो तथा दीर्घकालीन समाधानहरू प्रस्तुत गरे। बिष्टले टेन्डर प्रक्रिया झरीको मौसममै सकी काम झरीपछि तुरन्त सुरु गर्न आग्रह गरे। साथै उनले यो वर्ष जस्तो लामो सडक अवरोध दोहोरिन नदिन एनएचआईडीसीएलले तुरन्त कदम चाल्नुपर्ने बताएका छन्।
मुख्यमन्त्रीको सम्बोधनका क्रममा पश्चिम बंगाल विधानसभा विशेष सत्र तनावपूर्ण बन्यो। भाजपा विधायकहरूले बोल्न नपाएको भन्दै विरोध जनाए, जसमा सिलगढीका विधायक शङ्कर घोष विशेष रूपमा आक्रोशित देखिए। सभामुख विमान ब्यानर्जीले उनलाई निलम्बन गरेपछि धक्कामुक्कीको अवस्था सृजना भयो र घोष घाइते भए। उनलाई उपचारको लागि जेएन रोय अस्पताल लगियो। मुख्यमन्त्री ममता ब्यानर्जीले आफ्नो सम्बोधनमा भाजपा र केन्द्र सरकारमाथि तीव्र आलोचना गरेपछि सदनको राजनैतिक तापक्रम अझ चर्किएको थियो। सिक्किमका मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेले अत्यावश्यक वस्तु, शिक्षा, स्वास्थ्य र कृषिमा लागू नयाँ जीएसटी स्ल्याबहरूको स्वागत गरेका छन्। उनले यस कदमलाई समावेशी वृद्धितर्फको एक प्रगतिशील पहल भनेका छन्। एक विज्ञप्तिमा मुख्यमन्त्री तामाङले सिक्किमवासीहरूको तर्फबाट भारतका प्रधानमन्त्री नरेन्द्र मोदी र केन्द्रीय वित्त मन्त्री निर्मला सीतारमनलाई यो परिवर्तनकारी पहलका लागि धन्यवाद व्यक्त गरे। जनमुखी यो सुधारले किसान, व्यवसायी तथा आम नागरिकलाई फाइदा पुर्याउनेछ, जसले प्रधानमन्त्रीको निष्पक्ष, पारदर्शी र नागरिक मैत्री कर प्रणाली निर्माण गर्ने दृष्टिकोणलाई साकार बनाउनेछ भनी उनले बताए। संशोधित जीएसटी संरचनालाई दैनिक जीवन र जीविकासँग प्रत्यक्ष सम्बन्धित क्षेत्रहरूमा उल्लेखनीय राहतको रूपमा विभिन्न क्षेत्रबाट प्रशंसा गरिएको छ। कालेबुङ सौरेनी माकल डाँडामा नाबालक अपहरण प्रयासप्रति भाजपा दार्जिलिङ जिल्ला समिति अध्यक्ष सञ्जीव लामाले गम्भीर चिन्ता व्यक्त गरेका छन्। हालै अपहरण र बेपत्ता हुने घटनाहरू बढ्दै गएकाले उनले प्रशासनलाई कडा निगरानी, छिटो छानबिन र कडा कारबाहीको आग्रह गरेका छन्। साथै शङ्कास्पद गतिविधिहरूमा तुरन्त प्रहरीलाई खबर गर्न र अपुष्ट सूचना सामाजिक सञ्जालमा नफैलाउन पनि आम जनतालाई आग्रह गरे।
हवस् त दर्शकवृन्द, समाचार भन्ने क्रममा पालो भएको छ छोटो विश्रामको।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँ, केवल 6 रुपियाँमा 1 करोड, 6 रुपियाँमा 1 करोड।
के 1 करोड केवल 6 रुपियाँमा?
किन्नुहोस् डियर साप्ताहिक लटरी केवल 6 रुपियाँमा अनि जित्नुहोस् पहिलो पुरस्कार 1 करोड रुपियाँ।
6 रुपियाँमा 1 करोड, 1 करोड 6 रुपियाँमा 6 रुपियाँ।
डियर साप्ताहिक लटरी, भाग्य बदलिने बाटो।
बेटा, खाने का स्वाद सिर्फ मसालों से नहीं आता, प्यार से आता है।
वाओ माँ, ये तो बिल्कुल आपके हाथों जैसा बना है। खाने का स्वाद स्पाइस उपाई मसाले के साथ।
Muthoot finance gold loan সোনারি সোচ প্রোগ্রামে আপনাদের সবাইকে স্বাগত জানাচ্ছি। কিছু লোকের সাথে কথা বলেছি আর তাদের থেকে জেনেছি যে তাদের যা সোনা আছে লকারে ঘুমানো ছাড়া তাদের আর কি কোনো কাজ আছে? ব্যানার্জি দা, এই কেমন আছো দাদা?
স্যার, আমার সোনার জন্যই আমার ছেলে আজ ল্যাপটপ কিনতে পারছে।
খুব ভালো। হ্যাঁ মেতাজি, কেমন আছো?
আমি দারুণ আছি মোটা ভাই। আমার সোনার জন্যই আজ আমি ফ্যাক্টরিতে মেশিন লাগাতে পেরেছি।
বস সারো তো, তাই আপনার সোনাকে কাজে লাগান। আজই কল করুন 1800 313 1212।
सर, डिजाइन रेडी है सर। आप बताइए, हाइट कितना रखना है सर?
सर, करो ना मटेरियल फाइनल। सर, याद करोगे जिंदगी में आप।
28 फीट तो
नर्सों ले लेते हैं। होमलैंड में हम सर नहीं खाएंगे, बस घर सजाएंगे।
Hassle-free interiors from start to finish. 360-degree management, expert-led designs, delivery in 45 days. HomeLane, interiors made easy.
HomeLane, Siliguri, Selection Furniture, opposite Vega Mall, next to Zudio. Call 7699736111.
Please बैठो।
बस 2 मिनट।
वाह प्रिया, इतनी अच्छी खुशबू आ रही है।
पहले खाओ फिर तारीफ करना।
वाह, कितना स्वादिष्ट खाना। मेरे हाथों में तो जादू है।
मेरे हाथों के साथ साथ स्पाइस उपाई मसाला का भी कमाल है।
स्वाद ऐसा जो दिल को छू जाए।
स्पाइस उपाई मसाला।
शादी या फंक्शन में हो यादें संजोना, डॉक्यूमेंट्री हो या विज्ञापन बनवाना, प्रोडक्ट की ब्रांडिंग को नए रंग लगाना, कैंडिड शॉट से पल का कराना, हर तस्वीर में जादू लाना, हर फ्रेम में हो कला का खजाना, खूबसूरती और क्रिएटिविटी जब साथ निभाना। सारांश में फोटोग्राफी या सिनेमाटोग्राफी हो करवाना तो सोमानी डिजिविजन में ही आना। सोमानी डिजिविजन, हर याद को बनाए खास। कॉन्टैक्ट 9434023813।
6 টাকায় 1 কোটি, কোটি টাকা 6 টাকায়।
1 কোটি মাত্র 6 টাকায়?
হ্যাঁ সত্যি, কিনুন ডিয়ার সাপ্তাহিক লটারি মাত্র 6 টাকায় আর পেয়ে যান প্রথম পুরস্কার 1 কোটি টাকা।
SK live career guidance initiative, एक अनोखी और बिल्कुल मुफ्त पहल। अब 10वीं और 12वीं के बाद करियर चुनना होगा आसान और समझदारी भरा। क्या आप सोच रहे हैं कौन सा कोर्स चुने, किस फील्ड में जाएं, कहां एडमिशन ले? तो अब चिंता छोड़िए, SK live आपको मदद करेगा सही डिप्लोमा कोर्स चुनने में, जैसे paramedical, aviation, fashion design, graphic designing, hotel management, event management, interior design, beautician और भी बहुत कुछ। आपको मिलेंगे सिलीगुड़ी के नामी इंस्टीट्यूट के विजिट्स। हम बताएंगे कौन सा कोर्स आपके लिए सही है। और हाँ, ये सब बिल्कुल मुफ्त। तो देर किस बात की, आज ही जुड़िए SK live career guidance initiative के साथ और रखिए अपने सुनहरे भविष्य की नींव। संपर्क करें अभी 8768384858।
विश्रामपछि समाचार पूर्ण विस्तारमा।
सिलगढीमा नागरी टी स्टेट व्यवस्थापन पक्ष र विभिन्न ट्रेड युनियनहरू बीच दुई पक्ष बैठक सम्पन्न भई चिया बगान पुनः सञ्चालन गर्न सहमति भएको छ। 2023 सेप्टेम्बरदेखि बन्द रहेको बगान 5 सेप्टेम्बर 2025 देखि पुनः सञ्चालनमा आउनेछ। बैठकमा 58 लाख बोनस 20 सेप्टेम्बरभित्र प्रदान गर्ने, मजदुरहरूको तलब र ज्याला नियमित रूपमा भुक्तानी गर्ने, बाँकी सबै भुक्तानहरू समयमै सम्पन्न गर्ने सहमति पनि भएको छ। साथै बगान स्तरका विभिन्न समस्याहरू आपसी छलफलबाट समाधान गर्ने, विद्युत उपकरण जडान, अवैध अतिक्रमण हटाउने तथा प्रमाणीकरण अत्यावधिक जस्ता व्यवस्थापकीय पक्षमा पनि सहकार्य गरिनेछ। दुवै पक्षले सहमति पत्रमा हस्ताक्षर गरेका छन्। हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स युनियनका सभापति जेबी तामाङले उद्योगमा शान्ति, सहकार्य र विश्वासको वातावरण कायम गर्न सबै पक्षले सकारात्मक भूमिका निर्वाह गरिरहेको बताएका छन्। जिल्ला सैनिक कल्याण बोर्ड अधिकृत पक्षमाथि निर्माणाधीन अधुरो गोर्खा वार म्युजियम भवन ओगट्ने कार्य गरिरहेको गम्भीर आरोप उठेको छ। गोर्खा वार म्युजियम तयार गर्न नदिने अडान राख्दै बोर्डका सचिव तरुण कुमार सिंघाले पावर अनि पोजिसनको दुरुपयोग गरेर गोर्खा वार म्युजियमको साइन बोर्ड समेत हटाइदिएको मेमोरियल ट्रस्ट प्रमुख हेमन्त कुमार प्रधानले अभियोग लगाएका छन्। गोर्खा वार म्युजियमको नामो निशान मेटाएर गोर्खा चिनारी मेटाउने यो दुष्प्रयास एवं आपत्तिजनक कार्यकलापलाई संज्ञानमा राखेर स्थानीय नागरिक समाज, सङ्घ संस्था, जनप्रतिनिधि लगायत राजनैतिक दलहरूले हस्तक्षेप गरिदिने उनले मिडिया सम्बोधनबाट अपिल गरेका छन्।
सबैलाई म हेमन्त कुमार प्रधान। हामी गोर्खा वार म्युजियम ट्रस्टको तर्फबाट हामी यहाँ ग्रुप नै आएको छौँ आज। र विषय चाहिँ हो हाम्रो यो गोर्खा युद्ध सङ्ग्रहालय जुन चाहिँ बतासे कोइरीमा बनेको छ, 2008 अप्रिल 2012बाट सुरु भएको र अहिलेसम्म इन्कम्प्लिट नै रहेको छ र त्यही विषयमा आज हामी यो भन्नु आएको हो।
के चाहिँ भन्नु चाहनुहुन्छ, एक्चुअली के भएको छ त्यसको?
यो जति बेला 2012 सालमा त्यस्ताको जिल्लापाल डाक्टर सुमित्रा मोहन साहब हुनुहुन्थ्यो, अनि त्यसमा डिस्ट्रिक्ट प्लानिङ अफिसर सोनाम छिरिङ भोटिया साहब हुनुहुन्थ्यो, अहिले हाल जिटिएमा टुरिज्म सेक्रेटरी हुनुहुन्छ लालकोटीमा। र अहिले आएर त्यो म्युजियम 12देखि सुरु गरेको 2016को डिसेम्बरमा मोटामोटी इन्कम कम्प्लिट चाहिँ भएको थियो, तर होल बिल्डिङ कम्प्लिट भएको थिएन। त्यसमा 75% जस्तो मात्रै बिल्डिङ कम्प्लिट भयो। त्यसपछि इन्टेरियरको लागि चाहिँ हाम्रो त्यति बेला अब जिल्लापाल हुनुहुन्थ्यो जयश्री दासगुप्ता म्याडम, उहाँले पनि यसलाई धेरै कोसिस गरिदिनु भयो र पछि फाइनली डिपिआर ढिलो भएकोले गर्दा चाहिँ फन्डिङ नआएकोले गर्दा चाहिँ आज यसको यो यस्तो दशा भयो यो हो।
भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिंगेल शाखाले सभासद श्याम शेर्पासँग भेट गर्दै खरसाङ अस्पतालमा डायलिसिस उपकरण तत्काल स्थापना गर्न माग गरेका छन्। लामो समयदेखि मृगौला पीडितहरूलाई सिलगढी जानु परेको बाध्यता हटाउन र जनसाधारणलाई सहज बनाउने उद्देश्यले उक्त ज्ञापन पत्र बुझाएको हो। सन्तोष मोक्तान, मिलन शर्मा, शरण कुमार लामा र मिलन घले सभासदसँगको छलफलमा सहभागी थिए। सभासद शेर्पाले प्रस्तावलाई सकारात्मक रूपमा लिँदै चाँडै जीटीए प्रमुख तथा कार्यकारिणी सभामा उठाउने आश्वासन दिएका छन्।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन कार्यकारिणी सभासद एमओडी सभासद श्याम शेर्पाजीसँग आज हामी भेटघाट गऱ्यौँ। यो भेटघाट चाहिँ विशेष के रहेको थियो भने हामी सम्पूर्ण अब खरसाङवासीकै निम्ति नै यो भेटघाट रहेको हो र हामी भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा सिङ्गेल शाखाको तर्फबाट चाहिँ हामीले आज श्याम शेर्पासँग भेट गरेर, सभासद श्याम शेर्पाज्यूसँग भेट गरेर चाहिँ खरसाङ हस्पिटलमा पनि डायलिसिस, मृगौली रोगको एउटा उपचारको लागि एउटा डायलिसिसको चाहिँ अब व्यवस्था भएको हुनुपर्छ भन्ने माग विषयमा चाहिँ हामीले राख्यौँ। हामीले हेऱ्यौँ धेरै यस्ता ठाउँहरू छन्, हाम्रो मानिसहरू अब अहिले सिलगढी हप्तामा दुईपल्ट गएर डायलिसिसहरू गर्नु परिरहेको छ। अब सक्नेले पो गएर त्यहाँनिर आरामले उनीहरूले डायलिसिसको लागि काम उपचार गरिरहेको छ, तर चिया बगानमा काम गर्ने मानिसहरू, यसरी दिनदहाडी कमाएर हिँड्ने मानिसहरूले आज यो उपचार गर्नुको लागि धेरै साह्रो परिरहेको छ। र हामीले सभासद श्याम शेर्पाज्यूलाई अपिल गरेको छौँ कि चाँडोभन्दा चाँडो चाहिँ खरसाङ हस्पिटलमा पनि डायलिसिस उपकरणको निम्ति चाहिँ अब एउटा लागू गरेको हुनुपर्छ, यो उपचार यहाँनिर खोलिएको हुनुपर्छ भनेर चाहिँ आज हामी एमओडी सभासद श्याम शेर्पाज्यूसँग।
सिटिजन एक्सन पार्टी अन्तर्गत अखिल सिक्किम चालक कल्याण परिषदको राज्य स्तरीय समन्वय सभा आज मल्लीमा सम्पन्न भएको छ। कार्यक्रममा सरकारद्वारा श्रमिक र चालक समुदायमाथि गरिएको करको बोझ, दयनीय सडक अवस्था, सार्वजनिक जग्गा बेच्ने निर्णय र भ्रष्टाचारको कडा आलोचना गरियो। प्रवक्ता अल्बर्ट गुरुङ, महासचिव प्रकाश पराजुली, परिषद अध्यक्ष आशिष राई, उपाध्यक्ष विनोद गुरुङ लगायत वक्ताहरूले सरकारको नीति श्रमिक विरोधी रहेको बताए। पार्टी अध्यक्ष गणेश कुमार राईले सत्ता आएपछि ड्राइभर एट्रोसिटी एक्ट लागू गर्ने घोषणा गर्दै चालकहरूको योगदानलाई सम्मान गरिने स्पष्ट सङ्केत दिए। सभामा विभिन्न पार्टी परित्याग गरेका 20 परिवारले सिटिजन एक्सन पार्टीमा प्रवेश गरे। कार्यक्रम सचिव अबिरमान छेत्रीको सञ्चालनमा सम्पन्न भएको थियो। पटक पटक बाटोको जर्जर अवस्था बारेमा अवगत गराउँदै सम्बन्धित विभाग तथा ठेकेदारलाई जानकारी गराउँदा पनि वास्ता नगरेपछि रुष्ट बनेका क्षेत्रवासीले कैजले कोलबुङ रोड आजदेखि मर्मत गर्न थालेका छन्। क्षेत्रीय सभासद सतीश पोखरेलको सहयोग तथा गाउँवासीहरूको श्रममा उक्त बाटोको ठूलो ठूलो खाल्डोहरू पुर्ने काम गर्न सुरु गरिएको बताइएको छ। याद रहोस्, गत केही महिना अघि मर्मत कामको निम्ति टेन्डर भएको भए पनि बाटोको उचित मर्मत नभएपछि बाटो अत्यन्तै जर्जर अवस्थामा पुगेको छ भने ग्रामीण भेगलाई जोड्ने उक्त बाटोबाट गाउँमा उत्पादन गरेको सागसब्जी तथा दुध लगायतका वस्तुहरू बजारसम्म पुर्याउने गरिन्छ। यद्यपि बाटोको दुर्दशाले ग्रामीणहरू चरम सङ्कटमा परेको बेला यस मर्मतले गाउँवासीहरूले केही राहतको सास फेर्ने आशा गरिएको छ। अखिल सिक्किम इसाई सङ्गठनद्वारा अभिनन्दन एवं बधाई कार्यक्रम माझीटार स्थित सुन्दर रिसोर्टमा सम्पन्न भयो। कार्यक्रम नेपाली भाषा मान्यता दिवसको सन्दर्भमा आयोजित गरिएको थियो। पूर्व सांसद दिलकुमारी भण्डारीलाई नेपाली भाषा संविधानको 8औं अनुसूचीमा समेटाउन योगदान दिएकोमा सम्मान गर्ने योजना रहे पनि उनको अनुपस्थितिमा कार्यक्रम सारिएको थियो। कार्यक्रममा मन्त्री जीटी ढुङ्गेल, विधायक लोकनाथ शर्मा, सतीश चन्द्र राई तथा मुख्यमन्त्रीका राजनैतिक सचिव जेकब खालिङलाई सङ्गठनप्रति योगदानको कदर स्वरूप अभिनन्दन गरियो। साथै हालसालै नियुक्त भएका इसाई समुदायका सल्लाहकार अध्यक्ष अधिकृतहरूलाई पनि बधाई तथा प्रार्थना गरियो। कार्यक्रममा प्रार्थना, स्वागत मन्तव्य, बाइबल सन्देश, सांस्कृतिक प्रस्तुति र सङ्गठनका उद्देश्यहरू प्रस्तुत गरियो। कार्यक्रमको सञ्चालन सचिव एल्डर आनन्द प्रकाश सुब्बाले गरेका थिए। लेप्चा भाषा शिक्षकहरूको अनिश्चितकालीन धरनालाई समर्थन जनाउँदै इल्टाले मङ्गलबार MLLDB अर्थात् मलयलाङ लेप्चा डेभलपमेन्ट बोर्डको 14औं स्थापना दिवस धरना स्थलमै मनायो। कार्यक्रममा इल्टाका सदस्यहरूको उपस्थिति रहेको थियो। यता पत्रकारसँग कुरा गर्दै इल्टाका महासचिव रुम्देन लेप्चाले बोर्ड स्थापनामा इल्टाका मुख्य सल्लाहकार युसुफ समिक र अध्यक्ष दोर्जे टी लेप्चाको नेतृत्वद्वारा गरिएको लामो सङ्घर्षको भूमिका महत्त्वपूर्ण रहेको बताए। उनले 2019 सम्म इल्टा अन्तर्गत बोर्ड रहेकाले त्यतिबेला मुख्यमन्त्री ममता ब्यानर्जीले समेत लेप्चा विकास बोर्ड जस्तै काम गर्नुपर्छ भनेर अन्य बोर्डलाई उदाहरण दिने गरेको स्मरण गरे। तर पछिल्ला दिनमा धेरै विवादका कारण बोर्ड कमजोर हुँदै गएको कुरामा पनि उनले थप जोड दिएका छन्।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। भोलि फेरि साँझको प्रसारणको साथ उपस्थित हुने नै छौँ। तबसम्मको निम्ति हेर्दै गर्नुहोला एसके लाइभ।